सोमबार बिहान प्रधानमन्त्री निवास पुगेर नयाँ शक्तिले राष्ट्रपतीय प्रणाली प्रत्यक्ष हुनुपर्ने आफ्नो अडान दोहोर्याएको थियो। प्रधानमन्त्री दाहाललाई हस्ताक्षर सहितको ज्ञापन पत्र बुझाउँदै भट्टराईले नयाँ शक्ति सबै पक्षलाई सहभागी गराएर मात्रै निर्वाचन हुनुपर्ने पक्षमा रहेको भन्दै उचित वातावरण बनाउन प्रधानमन्त्रीले पहल गर्नुपर्नेमा जोड़ दिनुभएको थियो।
संविधान संशोधन बिनाको निर्वाचनले चाहिँ देशमा चाहिँ शान्ति ल्याउँदैन भन्ने हामीलाई एउटा लाग्छ।
हस्ताक्षर पत्र बुझ्दै प्रधानमन्त्री दाहालले सरकार संविधान संशोधन गराउने क्रममा रहेको उल्लेख गर्नुभयो। उहाँले नयाँ शक्तिले उठाउँदै आएको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा पनि दलहरूबीच छलफल गराउने आश्वासन दिनुभएको थियो।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा र पूर्ण समानुपातिकताको कुरा पनि, त्यसकारण यसमा त समस्यै भएन। फेरि पनि तपाईहरूले नयाँ ढङ्गले हस्ताक्षर सङ्कलन देशभरिबाट गरेर यो मुद्दालाई जनताको बिचमा पुर्याउने जो चाहिँ काम गर्नुभयो यो सराहनीय छ। म धन्यवाद भन्न चाहन्छु सरकारको तर्फबाट। अब अहिले समस्या परेको हामीलाई गणितको समस्या नै हो, किनकि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा संसदमा गणित पुग्दैन, दुई तिहाई पुग्दैन। त्यही कारणले नै हामीले नोट अफ डिसेन्ट राखेर बस्नु परेको हो।
ज्ञापनपत्र बुझाउनु अघि नयाँ शक्तिले संविधान संशोधन गरेर निर्वाचनको वातावरण तयार गर्नुपर्ने, भ्रष्टाचारीलाई कारवाही गरिनुपर्ने माग राख्दै माइतीघर मण्डलामा 1 घण्टा धरना दिएको थियो।